प्राय सपना सबैले देख्ने गर्छन्। कतिपयले सपनालाई सम्झिन्छन्, कतिपयले सम्झिँदैनन्। कतिपय सपनाहरू देखिसकेपछि मनमा उत्साह भरिन्छ, हामी ऊर्जावान महसुस गर्छौँ, दिनभरि फ्रेस फिल गर्छौँ। कतिपय सपनाहरू देखिसकेपछि एकदम थकित महसुस हुन्छ, बिहान उठ्दाखेरि जागर नचल्ने, चिटचिट पसिना छुट्ने र दिनभरि त्यही सपनालाई लिएर तनाव भइराख्ने, बेचैनी पैदा भइराख्ने। नराम्रा सपनाहरूले यति दुःख दिन्छ कि कहिलेकाहीँ त्यो बार बार आइराख्छ, लामो समयसम्म त्यो दोहोरिरहन्छ र त्यसले जीवनलाई अस्तव्यस्त बनाइदिन्छ। सपना किन देखिन्छ? त्यसमा पनि नराम्रो सपनाले यति धेरै दुःख किन दिन्छ? र नराम्रो सपनाबाट कसरी मुक्ति पाउन सकिन्छ? नराम्रो सपनालाई कसरी सकारात्मक सपनामा बदल्न सकिन्छ? आजको बसाइमा हामी यही विषयमा केन्द्रित रहनेछौँ। यदि तपाईसँग पनि सपनालाई लिएर केही जिज्ञासाहरू छन् र नराम्रो सपनाबाट तपाईँ पनि पीडित हुनुहुन्छ भने यो भिडियो तपाईका लागि हो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिराख्नुहोला। जति पनि सदस्यहरू जोडिनु भएको छ यहाँहरू सबैलाई स्वागत छ, धन्यवाद छ र बधाई पनि छ। यहाँहरूले लगातार निरन्तर रूपमा हामीलाई साथ दिइरहनु भएको छ र आगामी दिनमा पनि हामी समस्याको समाधान लिएर प्रस्तुत हुने गर्छौँ, विशेष गरी जीवन र मनसँग केन्द्रित रहेर। त्यसैले निरन्तर हामीसँग जोडिरहनुहोला। सपना किन देखिन्छ? सपनाका बारेमा अध्ययन गर्ने एउटा फरक विषय हुन्छ जसलाई वनिरोलोजी भनिन्छ। वनिरोलोजीमा दुईवटा विषयहरू जोडिएका हुन्छन्, एउटा साइकोलोजी, अर्को न्युरोसाइन्स। यो दुईटाको सङ्गम नै वनिरोलोजी हो। र सपनालाई अध्ययन गर्ने विभिन्न मनोवेत्ताहरू हुनुहुन्छ, न्युरोसाइन्टिस्टहरू हुनुहुन्छ र उहाँहरूका फरक फरक मत छन् सपना किन देखिन्छ भन्ने विषयमा। सिगमन्ड फ्राइडलाई फादर अफ साइकोएनालाइसिस भन्ने गरिन्छ, जसले सपनाको व्याख्या गर्ने पहिलो अभ्यास गरेका थिए, प्रयास गरेका थिए। उनले के भन्छन् भने सपना भनेको चाहिँ दबिएर लुकेर रहेका चाहनाहरूको प्रस्फुटन हो जो निन्द्रामा प्रकट हुने गर्छ। दबिएका इच्छाहरू, दबिएका चाहनाहरू, विचारहरू, भावनाहरू सपनाको स्वरूपमा राति प्रकट हुने गर्छन्। यो सिगमन्ड फ्रायडको बुझाइ हो, उनको व्याख्या हो। सिगमन्ड फ्रायडका शिष्य कार्ल जङ, उनलाई फाउन्डर अफ एनालाइटिकल साइकोलोजी पनि भनिन्छ। र उनका अनुसार के हो त भने सपना भनेको कुनै सङ्केत हो, कुनै सन्देश हो जो कलेक्टिभ कन्सियसनेसबाट प्राप्त हुन्छ। उनले के भन्छन् त भने सपनाको कुनै न कुनै सन्देश हुन्छ, सपनाको कुनै न कुनै अर्थ हुन्छ, कुनै न कुनै कारणले सपना देखिन्छ। उनको व्याख्या चाहिँ यस्तो छ। त्यसैगरी रोजालिन्ड कार्टराइट भन्ने अर्को एकजना सपना विश्लेषक हुनुहुन्छ, उहाँलाई क्विन अफ ड्रिम पनि भन्ने गरिन्छ। उनको विचार के हो त भने मनका जति पनि समस्याहरू छन् त्यसका कारणले सपना देख्ने हो। त्यो मनको जति पनि गतिविधि छ त्यो सपनामा प्रकट हुन्छ। अर्थात् सपनाले मानसिक स्वास्थ्यलाई इङ्कित गर्छ भन्ने उनको राय छ। सो न्युरोसाइन्टिस्टहरूले के भन्छन् त भने सुतेको समयमा न्युरोनहरूको सक्रियताबाट जो एक्टिभिटी पैदा हुन्छ त्यो सपनाको रूपमा प्रकट हुन्छ। अब नराम्रो सपना चाहिँ किन देखिन्छ भनेर चर्चा गरौँ। जान्न जरुरी छ। यो जानिसकेपछि यसलाई कसरी सकारात्मकतामा लैजाने भन्ने कुरामा हामी चर्चा गर्नेछौँ।
नराम्रो सपना देखिनुको कारण नकारात्मक मनोविज्ञान हो। तपाईँ धेरै चिन्तामा हुनुहुन्छ, तपाईँ धेरै निराशामा हुनुहुन्छ, तपाईँको विचार भद्रगोल छ, अव्यवस्थित छ, तपाईँ ओभर स्ट्रेसबाट गुज्रिरहनु भएको छ भने सपनाहरू निकै भद्रगोल हुन्छन्, निकै नकारात्मक हुन्छन्। कसैले लखेटिरहेको है, कतै चाहिँ पुग्न नसकिरहेको, खोला तर्न नसकिरहेको, बाढीले बगाइरहेको, जनावरहरूले लखेटिरहेको, कोही मान्छेले बार बार तर्साइरहेको वा भिडमा तपाईँ अलपत्र परेको, यस्तै खालका चाहिँ जटिल भद्रगोल अस्तव्यस्त सपनाहरू तपाईँले देख्नुहुन्छ। यदि तपाईँको मानसिकता सन्तुलित छैन, यदि हाम्रो मन शान्त छैन, मन निराशामा छ, चिन्तामा छ भने सपना पनि त्यस्तो देखिन सक्छ, नराम्रो सपना देखिन सक्छ। अर्को नकारात्मक सपना देख्नुको अर्को कारण के हो त भने तपाईँको पुअर स्लिप ह्याबिट, निन्द्रा नै तपाईँको भद्रगोल छ। कुनै दिन रातभरि निदाउनुहुन्न, 2-3 दिनसम्म तपाईँ निदाउनुहुन्न, रातभरि मोबाइल हेरेर बस्नुहुन्छ, टिभी हेरेर बस्नुहुन्छ, ल्यापटप चलाउनुहुन्छ, कहिले तपाईँ अत्याधिक सुत्नुहुन्छ। जब तपाईँको सुताइको टुङ्गो छैन, निन्द्राको टुङ्गो छैन, तब पनि त्यसले तपाईँलाई नकारात्मक सपनामा लैजान सक्छ, बार बार नराम्रो सपना देखिन सक्छ, आउन सक्छ। र अर्को कुरा, तपाईँले सुत्दाखेरि कुन मानसिकतामा सुत्नुहुन्छ, निदाउनुहुन्छ, के सोचेर निदाउनुहुन्छ, कुनै कुरालाई अत्याधिक मनमा खेलाएर निदाउनु भयो अथवा तनाव लिएर निदाउनु भयो, वा तपाईँले कुनै त्यस्ता मुभीहरू हेरेर निदाउनु भयो, क्राइम पेट्रोल वा कुनै हरर मुभी वा त्यस्तो कुनै झैझगडा, क्लास, युद्ध, महामारी, यस्ता खालका न्युजहरू हेरेर सुत्नुभयो भने अनि त्यही सपनामा देखिन्छ। यो त तपाईँले एक्सपेरिमेन्ट पनि गर्न सक्नुहुन्छ। सुत्नुभन्दा ठिक अगाडि एउटा मुभी हेरेर सुत्नुहोस्, राम्रो नराम्रो जेसुकै होस्, हुनसक्छ सम्भावना यो छ कि तपाईँले राति पनि त्यो विषयमा त्यसका डायलगहरू, त्यसका चित्रहरू, भिडियोहरू हेर्नुहुन्छ, सुन्नुहुन्छ, त्यो सपनामा आउँछ। सो सुत्नुभन्दा ठिक अगाडि तपाईँले के गर्नुहुन्छ, तपाईँको मानसिकता कस्तो हुन्छ, यसले पनि नकारात्मक सपनामा तपाईँ हामीलाई लैजान सक्छ। अर्को कुरा, शारीरिक अवस्था एकदम जटिल छ, शरीरमा कुनै रोग लागिरहेको छ, दुर्घटना भएको छ, घाउ चोटपटक लागेको छ, एक्सिडेन्ट भएको छ, कुनै नकारात्मक शारीरिक परिस्थितिबाट तपाईँ हामी गुज्रिरहेका छौँ भने पनि सपना नकारात्मक देखिन सक्छ, सपना नकारात्मक हुन सक्छ। किनभने नकारात्मक शारीरिक अवस्थाले मानसिकतालाई पनि खलबल्याएको हुन्छ र त्यही मानसिकताले सपनालाई पनि खलबल्याइदिन्छ। सो यदि शरीरमा पनि केही समस्या छ भने, यदि तपाईँ जीवनमा कुनै ठुलो समस्याबाट गुज्रिरहनु भएको छ भने, कुनै घटना घटेको छ, दुर्घटना भएको छ, यसले पनि हजुरलाई नकारात्मक सपनामा लैजान सक्छ। र अर्को कारण के हो त भने तपाईँले लागु औषध सेवन गर्नुहुन्छ वा धेरै औषधिको डोज लिइरहनु भएको छ, लामो समयदेखि त्यस्तो खालको औषधि प्रयोग गरिरहनु भएको छ, अल्कोहल सेवन गर्नुहुन्छ, रक्सी पिउनुहुन्छ वा गाँजा लिनुहुन्छ वा यस्ता खालका कुनै दुर्व्यसनीमा हुनुहुन्छ भने त्यसले पनि हामीलाई नकारात्मक सपना दोहोर्याउन मद्दत गर्छ, बार बार नकारात्मक सपना आउन सक्छ। अब कारण पत्ता लगाइसकेपछि हजुरलाई केही न केही आइडिया भइसक्यो होला कि त्यहाँबाट बाहिर आउन के गर्ने भनेर। यसलाई म निष्कर्षमा लैजाँदैछु।
के गर्ने त अब? जे कारणहरू छन् त्यसलाई हटाउनु पर्यो। एउटा त सुत्नुभन्दा ठिक अगाडि तपाईँले जहिले पनि सकारात्मक मानसिकता लिएर सुत्नुपर्ने हुन्छ। जीवनप्रति सकारात्मक रहने अभ्यास गर्नुपर्छ। आज जीवन दियो धन्य छ, आज म बाँचेँ धन्य छु, जे भयो राम्रो भयो, जे हुनेछ राम्रो हुनेछ। जीवनप्रति कृतज्ञ भाव रहने, सबैलाई माफ गरिदिने, आफूले पनि माफी माग्ने, आजको जीवनका लागि परमात्मालाई धन्यवाद दिने, आज बाँचेकोमा सन्तुष्ट व्यक्त गर्ने, सधैँ शान्त मनोविज्ञानमा निधाउनु भयो भने त्यसले हजुरको निन्द्रामा देखिने नराम्रा सपनाहरूलाई पनि न्युट्रलाइज गर्छ। अनि त्यस समयमा तपाईँले राम्रा सङ्गीत पनि सुन्न सक्नुहुन्छ, जसले मनलाई शान्त बनाइदिन्छ, जसले मनलाई उत्साहित बनाइदिन्छ, जसले मनमा प्रेमको भावना विकास गरिदिन्छ, भक्तिको भावना विकास गरिदिन्छ। त्यो भजन हुनसक्छ, त्यो कुनै राम्रो सङ्गीत हुनसक्छ, गीत हुनसक्छ, त्यो त्यस्तो खालको सङ्गीत वा त्यस्तो खालको प्रवचन सुनेर, हैन, कसैका विचारहरू सुनेर पनि सुत्न सक्नुहुन्छ। हाम्रा पनि थुप्रै भिडियोहरू छन्, वा तपाईँलाई चाहियो भने अरू पनि हामी भिडियो तयार गरिदिउँला जो राति सुत्ने बेलामा तपाईँलाई चाहिन्छ। यदि आवश्यक पर्यो भने हजुरले कमेन्टमा लेखिदिनु होला। अनि अर्को कुरा के गर्ने त भने सुत्ने र उठ्ने समय सधैँ एउटै राख्ने। मैले पहिला पनि यो सुझाव दिएको छु। निन्द्रा सम्बन्धी हामीले एउटा भिडियो बनाएका छौँ। निन्द्रा राम्रो भयो भने सपना पनि राम्रो हुने सम्भावना हुन्छ। त्यसैले सही समयमा सुत्ने र सही समयमा उठ्ने, निन्द्रामा खेलबाड नगर्ने। तपाईँको एक घन्टाको निन्द्रा भनेको तपाईँका जीवनका लागि निकै महत्त्वपूर्ण हो। तपाईँले मोबाइल हेरेर एक घन्टा बिताउनु भयो भने तपाईँले आफ्नो स्वास्थ्यमाथि घात गर्दै हुनुहुन्छ, तपाईँले आफूमाथि निकै ठुलो अपराध गर्दै हुनुहुन्छ। त्यसैले निन्द्रा जीवनको निकै अपरिहार्य एउटा प्रक्रिया हो, यसलाई खेलबाड नगरौँ, हैन। जुन अरू कुराहरूमा पनि लागू हुन्छ तर निन्द्रामा अझ विशेष गरी लागू हुन्छ। सही समयमा सुत्ने र सही समयमा उठ्ने अभ्यासलाई जारी गरौँ र दैनिक व्यायाम, हैन, एक्सर्साइजहरू गरौँ। यसले पनि तपाईँको मानसिकतालाई हेल्दी राख्न मद्दत गर्छ र मानसिकता हेल्दी भयो भने सपनाहरूमा पनि सुधार आउँछ। र अर्को कुरा, जहिल्यै स्पष्ट रहने प्रयास गरौँ, शान्त रहने प्रयास गरौँ। जे कुराले आनन्द दिन्छ, जे कुराले हजुरलाई शान्त राख्छ, जुन ठाउँ, जुन परिस्थिति हो, जुन मानिसहरूमा तपाईँले सहज महसुस गर्नुहुन्छ, आनन्द तपाईँलाई आउँछ, शान्तिको तपाईँलाई एहसास हुन्छ, ती कर्म गरौँ, ती मान्छेहरूको नजिक बसौँ, त्यो ठाउँ, त्यो परिवेशमा बाँच्ने रहने प्रयास गरौँ। र अर्को कुरा, ध्यान गरौँ, ध्यानको अभ्यास गरौँ। हरेक दिन मेडिटेसनका लागि आँखै चिम्लिनुपर्छ भन्ने छैन, ध्यानका विभिन्न विधिहरू छन्। यदि तपाईँलाई निन्द्रा ध्यानको भिडियो चाहियो भने तपाईँले कमेन्टमा लेख्नुहोला, हामी त्यसको पनि एउटा भिडियो बनाएर हजुरलाई दिनेछौँ, जुन सुत्नुभन्दा अगाडि तपाईँले यसलाई अभ्यास गर्न सक्नुहुन्छ। र अर्को पनि एउटा राम्रो उपचार विधि के हो त भने हजुरले गहिरो श्वास प्रश्वास लिनु सक्नुहुन्छ। सुत्नुभन्दा ठिक अगाडि हजुरले आरामको कुनै अवस्थामा बसेर, आसनमा बसेर लामो र गहिरो श्वास आनन्द लिने तरिकाले, जबरजस्ती होइन कि शान्त भावमा श्वास आएको हेर्ने, गएको हेर्ने, थाहा पाउने, फिल गर्ने, अनि सँगसँगै जीवनलाई पनि महसुस गर्ने हो र अनि आफूलाई शान्त भावमा लैजाने प्रयास गर्ने र आफूलाई एकपटकका लागि सारा दुनियाँबाट के गरिदिने, डिस्कनेक्ट गरिदिने, केवल आफूलाई मात्रै फिल गर्ने हो। यसो भयो भने मन शान्त हुन्छ। मन शान्त भयो भने हजुरको सपना पनि सुधारिँदै जान्छ।
र यदि तपाईँ कुनै पनि दुर्व्यसनमा हुनुहुन्छ, कुनै औषधि वा अल्कोहल वा यस्ता कुराहरूको सेवन गरिरहनु भएको छ भने तपाईँले त्यसबाट पनि बाहिर आउन जरुरी छ। हो, त्यहाँबाट बाहिर आउन सक्नु भएन भने त्यसले तपाईँको सपनालाई पनि प्रभावित गर्न सक्छ। सो त्यसैले यस्ता खालका दुर्व्यसनीबाट बाहिर आउनका लागि आध्यात्मिक बाटो सबैभन्दा राम्रो एउटा माध्यम हो। ध्यान राम्रो विधि हो, हैन, प्राकृतिक जीवनशैली राम्रो विधि हो, हैन। किनभने दुर्व्यसनीको एउटै चाहिँ के हो त भने त्यसबाट तपाईँले आनन्द लिन खोजिराख्नु भयो, त्यसबाट तपाईँले आफ्नो बेचैनी हटाउन खोज्नुभयो, त्यसबाट तपाईँले आफूलाई हैन केही समयका लागि भए पनि शान्त राख्न खोज्नुभयो। तर एकछिनका लागि त्यो हुन्छ, तर लङ टर्ममा त्यसले के गर्छ, स्वास्थ्यमा पनि असर गर्छ, मानसिकतामा पनि असर गर्छ। र त्यसका चाहिँ स्थायी केही उपचारहरू पनि छन्, विधिहरू पनि छन्। ध्यान त्यसको पाटो हो, हैन, प्रकृतिमा रमाउने त्यसको पाटो हो। यसमा मैले धेरै चर्चा गरिसकेको छु पहिलाका भिडियोहरूमा। यो गरौँ। र सुत्नुभन्दा अगाडि चाहिँ अनावश्यक मनलाई खलबल्याउने, हैन, मनलाई त्रसित पार्ने हो, मनलाई बेचैन बनाउने, तनावमा लैजाने खालका कुराहरू नसोचौँ, नहेरौँ, नसुनौँ। यति कुरामा ध्यान दिनुभयो भने मलाई विश्वास छ तपाईँले आफ्ना हैन सपनालाई सुधार गर्न सक्नुहुन्छ। र यदि अत्याधिक रूपमा तपाईँ यो समस्याबाट पीडित हुनुहुन्छ भने तपाईँले विशेष अभ्यासहरू गर्न जरुरी हुन्छ, जसलाई योग निन्द्रा भनिन्छ, जसलाई अफर्मेसन भनिन्छ। र निदाउनुभन्दा अगाडि केही अहिले लुसिड ड्रिमका कुराहरू छन्, हैन, सपनालाई पनि मोडिफाई कसरी गर्ने भन्ने खालका अभ्यासहरू गर्नुपर्ने हुनसक्छ। त्यसका लागि तपाईँले काउन्सलर, साइकोलोजिस्ट वा साइकोथेरापिस्टलाई हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। आजको भिडियोमा मैले यो छोटो सुझाव यहाँलाई दिएँ। मन परेको भए यहाँले सेयर गर्न सक्नुहुन्छ, अरूका लागि पनि यो लाभदायक हुनसक्छ। आजलाई यति नै। हस्, नमस्कार। Thank you so much.